बर पिपलको बोट नौलो लगाऊ, छहारीको तलतिर बसी रोटी भाँचेर खाऊ। आई कहिल्यै पनि नसकिने चैत वैशाख मेरो, लाई कहिल्यै पनि नसकिने प्रीति 9 लाख मेरो। यो
बुटवलको देवीनगर चौपारी पाका पुस्ताका लागि जमघट गर्ने र रमाउने गतिलो ठाउँ बनेको छ, जहाँ उनीहरू बिहान साँझ भेटिन्छन्, गफिन्छन् र समसामयिक विषयमा गहन छलफल पनि गर्छन्। देवीनगर चौपारी पाका पुस्ताका लागि बुढेसकालको भरपर्दो ठाउँ बनेको छ।
पनि बुझाइन्थ्यो चौतारा लक्ष्मीनारायण सिंह। त्यो बेलामा चौतारामा बसेर न्याय निसाफ गर्ने हुनाले त्यो मन्दिरको नाउँ पनि चौतारा लक्ष्मीनारायण सिंह चौतारा भन्ने चलन थियो। यो अलि लिच्छवीकालीन मल्लकालीन इतिहासमा मन्त्रीहरूलाई चौतारा भन्ने चलन पनि थियो।
बुटवलको देवीनगर चौपारीको लामो इतिहास छ। गाउँबाट बसाई सरेर आएका पाका पुस्ता घर बसिरहन सक्दैनन्। उनीहरू घन्टौं चौपारीमा बसेर आफू जस्तै उमेरका साथीसँग गफिएर समय व्यतीत गर्ने गर्छन्।
लाभदायक चिज हो यो। यसैको आधारमा आज हामी यहाँ सबै बस्न पाएका छौँ। यो प्रसिद्ध ठाउँ भनेको यसैले गर्दा देवीनगर चौपारी भनेर प्रख्यात भएको ठाउँ हो यो। कहीँबाट पनि बटौली कहाँ भन्दा देवीनगर चौपारी भनी संसारले बुझ्छ यसको कुरा।
देवीनगर चौपारीमा बाटोमा हिँड्ने बटुवादेखि विद्यार्थीहरूको पनि जमघट हुन्छ। तीजको कार्यक्रमदेखि दशैंको सराया नाच र तिहारको देउसी भैलो खेल्नको लागि यो ठाउँ उत्तिकै प्रसिद्ध छ। पछिल्लो समय छोराछोरी वैदेशिक रोजगारीमा जाने भएका कारण पनि यस्ता खालका चौपारी एक्लै भएका बा आमाका लागि भरपर्दो ठाउँ बन्दै गएको छ।
सबैका छोराछोरीहरू विदेश जाने, बस्ने, पैसा कमाउने गर्नुभएको छ। यहाँ बाबुआमाले ल म बिरामी भए छोरा अथवा छोरी भन्दा ठ्याक्क पैसा चाहिँ पठाइदिने, आफू चाहिँ आउनु नभ्याउने, त्यस्तो बुढाबुढीहरूलाई यहाँ आएर दिउँसोमा 2-4 घन्टा बसेर दुःख सुखका कुरा गरेर आपसमा मन बुझाउने बाटो भइरहेको छ। त्यस किसिमले यो चौपारी भनेको अहिले एकदम साथी, अभिन्न साथी नै भएर बसेको छ।
टोल, बस्ती र बजारका बीचमा हुने चौपारीहरू केवल बिसौनीका लागि मात्रै नभएर सामुदायिक सम्बन्ध सुदृढ गर्ने, आपसी माया र सद्भाव जगाउने खुला ठाउँ हुन्। तर पछिल्लो समय विकासको नाममा यस्ता चौपारीहरू मासिँदै गएका छन्। यस्ता चौपारीहरूको संरक्षण गर्न, तिनको ऐतिहासिक र सामाजिक महत्त्वलाई बचाई राख्नु हामी सबैको दायित्व हो। बुटवल टुडे टिभीका लागि नम्रता अर्याल।